बहुध्रुवीय विश्वलाई समर्थन गरेका छन्, त्यो निकै महत्त्वपूर्ण छ। त्यसै गरी जियोपोलिटिक्स एन्ड सेक्युरिटीमा एग्रिमेन्टहरू भएको छ। ट्रान्सफर अफ टेक्नोलोजी, अहिलेको एआई, विभिन्न टेक्नोलोजीसँग सम्बन्धित एग्रिमेन्ट भएको छ, सुरक्षा सम्बन्धी एग्रिमेन्ट भएको छ। त्यसै गरी नेचुरल ग्यास एन्ड रिसोर्सको, the use of रिसोर्सेसको एग्रिमेन्ट भएको छ। यसले के जनाउँछ भने विश्व संसार अब मल्टिपोलर वर्ल्डमा हिँड्ने प्रयास गर्दैछ। भू राजनीति निकै तापिलो तात्दै गएको छ। त्यही परिप्रेक्ष्यमा नेपाल जस्तो राष्ट्रलाई हेर्ने हो भने हामी पनि स्ट्राटेजिकल रेडारमा छौँ। हाम्रो पनि फरेन पोलिसी, जियोपोलिटिकल स्ट्राटेजी कस्तो हुन्छ भन्ने यो सरकारले अहिलेदेखि नै मनन गर्नुपर्छ। त्यही मनन गर्दै आफ्नो स्ट्राटेजी अगाडि बढाउँदै जानुपर्छ। जियो लोकेसनमा हामी एकदम संवेदनशील क्षेत्रमा रहेका छौँ। मेरो किताब The Himalayan Chessboard, Navigating the Shadow of the Dragon, the Tiger and the Eagle मा पनि मैले 2026 को पेरिफेरीमा रहेर रिपोर्ट लेखेको छु र नेपालका आउने दिनहरू हामी संयमित भएर अगाडि बढेनौँ भने निश्चय पनि हामीलाई यो भू राजनीतिको चपेटामा गाह्रो पर्छ भन्ने अनुभूति भएको छ। तपाईँहरूलाई आफ्नो कस्तो विचार छ भन्नुहोला। चीन र रसियाको रिसेन्टली भएको जोइन्ट एग्रिमेन्टको बारेमा संसार कसरी अगाडि बढ्दैछ भन्ने कुरा कृपया भन्नुहोला। धन्यवाद।